बिचौलिया तथा विवादास्पद व्यवसायी दीपक भट्टलाई आज सीआईबीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँबाट नियन्त्रणमा लिएको हो। भट्टमाथि सम्पत्ति शुद्धिकरण, ठूला सरकारी ठेक्का र खरिदमा चलखेल, राजनीतिक पहुँचको दुरुपयोग गरी नियुक्ति र सेटिङ मिलाउने लगायतका विभिन्न काण्डमा अनुसन्धान भइरहेको थियो। भट्ट इन्फिनिटी होल्डिङ्सका प्रमुख हुन्। उनी हात हतियार खरिद जस्ता ठूला प्रक्रियामा अनियमितता, राजनीतिक दलका उच्च पदाधिकारीहरूसँग मिलेर सरकारी निकायमा आफ्नो स्वार्थ अनुसारको काम गराउने गरेको आरोपमा मुछिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनको सम्पत्ति छानबिन गर्न थालेपछि अध्यागमन विभागले कालो सूचीमा राखेको थियो। ओली, प्रचण्ड र देउवा नेतृत्वको सरकारलाई नचाउने भनिएका शक्तिशाली उनी भट्ट अन्तत आज पक्राउ परेका छन्। बालेन नेतृत्वको सरकारले भ्रष्टाचार र बिचौलिया विरुद्ध लिएको कडा सक्रियता यस पक्राउको पछाडिको मुख्य कारण हो। सरकारले विभिन्न काण्डमा मुछिएकाहरूलाई कानुनी दायरामा ल्याउने अभियानलाई तीव्र बनाएको छ। यसले भ्रष्टाचार नियन्त्रण र सुशासनमा नयाँ ऊर्जा दिएको छ। सीआईबीले भट्टलाई पक्राउ गरेपछि थप अनुसन्धान गर्नेछ। अहिले उनको सम्पत्ति र नेटवर्कको पनि छानबिन भइरहेको छ। यो पक्राउले राजनीतिक पहुँच भएका बिचौलियाहरूमा त्रास फैलाएको छ।